त्यसपछि बल्ल मात्रै के हुन्छ भने उसको त्यो अथोरिटी हुन्छ।
हुनुपर्थ्यो।
जस्तै सार्वभौम जनताले प्रतिनिधि चयन गर्दा उसले के कुरामा मत मागेको छ, त्यो मागेको मत चाहिँ जनताले त्यति कुरालाई दिया हो कि तँलाई सबै चिज चाहिँ के भन्दाखेरि असीमित अधिकार दिएर पठाएको पार्लियामेन्टको मेम्बर भन्ने होइन। उसले घोषणापत्रमा के को लागि मत मागेको त्यसको त्यो भित्र एउटा पाएको हुन्छ। एउटा आवश्यकता अनुसार कुनै काम गर्नै पर्यो उसको कार्यकालभित्र, बाधाबाट गयो पर्यो, कुनै कार्यकाल तत्काल गर्नु पर्यो भने त्यसको लागि म तपाईँलाई अर्को कुरा भनौँ, संविधान चाहिँ ल्याउँदाखेरिमा चुचे नक्सा ल्याएन नि, तपाईँले संविधान ल्याएपछि धन्यवाद पनि दिनुभयो होइन, अनि तिनै मान्छे निर्वाचित भएर फेरि गएर ए चुचे नक्सा त हाम्रो छुटेछ भनेर चुचे नक्सा ल्याउँदा धन्यवाद दिनुभयो।
भन्नुहोस् त।
जवाफदेही लिनु पर्दैन थिएन, चुचे नक्सा नल्याएका मान्छे दण्डित हुनु पर्थेन, दण्डित हुनु पर्थ्यो नि।
पर्थ्यो,
कोही दण्डित भएको देख्नुभयो?
राज्यमाथिको अपराध हो त्यो।
दुई पटक धन्यवाद पाए ती मान्छे, दुई पटक धन्यवाद पाए।
दुई दुई पटक।
यस्तो यति सिरियस कुरामा हाम्रो कहाँनिर हामीले चाहिँ मूल्याङ्कन हामी पनि के गरेका छौँ भने नि, अब के भन्छ नि एउटा इङ्ग्लिसमा छ क्या, एउटा चाहिँ के छ भन्दाखेरि doing the same thing the same way होइन, एक्सपेक्टिङ the चाहिँ रिजल्ट डिफ्रेन्ट। तपाईँको हाम्रो कस्तो भयो भने हामी त्यही काम गर्छौँ, म नि भोट त्यहीँ हाल्छु अनि नयाँ परिणाम खोज्छु के, कसरी पाइन्छ?
नागरिकको पनि गल्ती हो,
गल्ती हो। हामी भोट हाल्ने बेला त्यही भोट हाल्छौँ, त्यही नेतालाई हाल्छौँ, त्यही मान्छे त्यही पार्टीलाई हाल्छौँ, त्यसै नै हाल्छौँ, अनि हामी के फरक परिणाम खोज्छौँ।
हाल्छौँ।
त्यो होइन हो। त्यसको लागि हाम्रो काम गर्ने तौर तरिका फरक हुनुपर्छ।
अब फागुन 21 गते के गर्छन् नागरिकले, त्यसो पनि हिसाब किताब हेर्नु छ।
त्यो त यसो छ। मैले भनेको मतलब फेरि यहीँ भोटको कुराभन्दा अघिल्लो चरणमै हामीले फरक किसिमले भूमिका निर्वाह गर्नुपर्छ।
बहस गर्नु पर्थ्यो।
जस्तै पार्टीलाई चाहिँ एकाउन्टेबल बनाउनलाई पनि हामीले कति काम गऱ्यौँ त? कार्यकर्ता हुँ मरे अरे एकछिन मानौँ, पार्टीका कार्यकर्ताले पार्टीका नेतालाई एकाउन्टेबल बनाउनलाई चाहिँ उनीहरूका चाहिँ भनौँ न रेस्पोन्सिबल बनाउने तौर तरिकामा के एप्रोच गर्छ त? दाइ नमस्ते भनेर हिँडेको हुन्छ कि न उसँग शैक्षिक चाहिँ एउटा भनौँ न नलेजको हिसाबले उसले क्वेसन गरेको हुन्छ, न पोलिटिकल चाहिँ कुनै किसिमको चाहिँ भनौँ प्रोसेसमा कसले कुरा गरेको हुन्छ, न लले चाहिँ यो काम यसरी गर्नुपर्छ भनेको छ, त्यसरी भएको छैन भनेर प्रश्न उठाएको छ।
अब अर्को प्रश्न, संविधान संशोधन विषयले पेचुलो ढङ्गले उठिरहेछ। अब शासकीय स्वरूपमा उठाइरहेछन् जेएनजेएलले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अहिले सम्भावना देखिँदैन।
म।